यस कार्यक्रमका प्रायोजक
Kist Bank, power to succeed.
Advance money transfer प्रणाली।
IME गरौँ।
Prabhu money transfer.
JME remit company, हामीबाट पठाउँ, हामीबाटै पाउँ।
दर्शकवृन्द नमस्कार। जनसवाल राष्ट्रिय दैनिक जनदबाब राष्ट्रिय साप्ताहिकको संयुक्त प्रस्तुति कार्यक्रम अर्थ र रोजगारमा हार्दिक स्वागत गर्दछौँ। विभिन्न आर्थिक गतिविधि, वैदेशिक रोजगार, रेमिट्यान्स सम्बन्धी सामग्रीहरू समेटेर तयार पारिएको कार्यक्रम अर्थ र रोजगारको सुरुवातमा साताको गतिविधि। सिटी एक्सप्रेस मनी ट्रान्सफर र नेपाल बंगलादेश बैंक बीच रेमिट्यान्स भुक्तानी सम्झौता भएको छ। सम्झौता पत्रमा सिटी एक्सप्रेसका तर्फबाट प्रबन्ध निर्देशक चन्द्र टण्डन र नेपाल बंगलादेश बैंकका तर्फबाट प्रमुख कार्यकारी अधिकृत ज्ञानेन्द्र प्रसाद ढुङ्गानाले हस्ताक्षर गरे। सम्झौतापछि विदेशबाट सिटी एक्सप्रेस मार्फत पठाएको पैसा नेपाल बंगलादेश बैंकका देशभरमा रहेका शाखाहरूबाट भुक्तानी लिन सकिने भएको छ। कम्पनीले 8 वर्ष अगाडिदेखि विदेशबाट सुरक्षित र भरपर्दो तरिकाबाट रेमिट्यान्स भित्राउँदै आएको छ। कम्पनीले जापानबाट आफ्नै कार्यालय मार्फत र America, Saudi Arab, Qatar, Malaysia, Dubai, बेलायत, जोर्डन, इराक लगायत मुलुकहरूबाट विभिन्न रेमिट्यान्स कम्पनीहरूसँग सहकार्य गरी देशमा रेमिट्यान्स भित्राउँदै आएको छ। पछिल्लो सम्झौतासँगै सिटी एक्सप्रेसका मुलुकभरबाट करिब 3500 भन्दा बढी आधिकारिक स्थानीय ठाउँबाट पनि सेवा लिन सकिने भएको छ। नेपाल राष्ट्र बैंकले अनिवार्य नगद मौद्रिक CRR बढाउन बैंक तथा वित्तीय संस्थाहरूलाई निर्देशन दिएको छ। मौद्रिक नीति ल्याएको तेस्रो दिन नै शुक्रबार वाणिज्य बैंकका लागि 1% बिन्दुले CRR बढाउने नीतिगत निर्णय गरेको राष्ट्र बैंकले आइतबार निर्देशन नै जारी गरेर कार्यान्वयन गर्न भनेको हो। राष्ट्र बैंकले वाणिज्य बैंकहरूका लागि 6%, विकास बैंकहरूका लागि 5% र फाइनेन्स कम्पनीहरूका लागि 4% CRR कायम गर्न निर्देशन दिएको हो। मौद्रिक नीतिले वाणिज्य बैंकको 1% र विकास बैंकहरूको 0.5% बिन्दुले CRR बढाउने निर्णय गरेको थियो। फाइनेन्स कम्पनीहरूको भने यथावत नै राखिएको थियो। राष्ट्र बैंकले साउन 4 गतेको हप्तादेखि नै लागू हुने गरी CRR कायम गर्न भनेको हो। ग्लोबल IME बैंकले गत आर्थिक वर्ष 1.5 अर्ब रुपैयाँको हाराहारीमा सञ्चालन नाफा गरेको छ। बैंकका प्रमुख कार्यकारी अधिकृत रत्नराज बज्राचार्यले दिएको जानकारी अनुसार बैंकले 1 अर्ब रुपैयाँ भन्दा माथि खुद नाफा आर्जन गरेको छ। बैंकले अहिलेसम्म 52 अर्ब निक्षेप सङ्कलन गरेको छ। यो अवधिमा 43 अर्ब रुपैयाँ कर्जा लगानी भएको बैंकले जनाएको छ। बैंकले राष्ट्र बैंकबाट स्वीकृति लिइसकेको 10वटा शाखा यसै वर्षभित्र सञ्चालनमा ल्याउने समेत जानकारी दिएको छ। बैंकको अहिले 83वटा शाखा कार्यालय सञ्चालनमा रहेका छन्। नेपाल बंगलादेश बैंकको नाम परिवर्तनको प्रस्ताव 19औं वार्षिक साधारण सभाले पारित गरेपछि नयाँ नाम NIFIC bank हुने भएको छ। बैंकको नयाँ नाम परिवर्तन गर्ने र लोगो पनि परिवर्तन गर्ने नेपाल बंगलादेश बैंकको प्रस्ताव 19औं वार्षिक साधारण सभाले पारित गरेको हो। तर बैंकको नयाँ नाम र लोगो राष्ट्र बैंकबाट पारित हुन भने बाँकी छ। बंगलादेशी साझेदारी NFIC बैंकले NB समूहको स्वामित्व रहेको बहुमत सेयर खरिद गरेपछि बैंकको नाम र लोगो समेत परिवर्तन गर्ने निर्णय भएको थियो। NB समूहको स्वामित्वको सेयर खरिद गरेर बैंकमा 38% सेयर स्वामित्व पुर्याएको NFIC बैंकले थप सेयर खरिद गरेर 48% पुर्याउँदैछ। नेपाल बंगलादेश बैंकको साधारण सभाले चुक्ता पुँजी वृद्धिका लागि IFIC बैंकको सेयर स्वामित्व 48% पुर्याउने गरी थप 40,70,000 संस्थापक सेयर बिक्री गर्ने प्रस्ताव पारित गरेको छ। यो सेयर IFIC बैंकले 160 रुपैयाँ प्रिमियम सहित 260मा खरिद गर्न लागेको हो। यसबाट बैंकको पुँजी वृद्धि हुनेछ भने प्रिमियममा आएको रकमले बैंकको रिजर्भ पनि बलियो हुनेछ। प्रति किता 260मा सेयर बिक्री गर्दा बैंकलाई 80 करोड भन्दा बढी रकम रिजर्भमा बढ्नेछ। बैंकको साधारण सभाले 10% बोनस सेयर र 7.89% नगद लाभांशको प्रस्ताव पनि पारित गरेको छ। त्यस्तै बैंकले आफ्ना ग्राहकहरूलाई बीमा अभिकर्ताको सेवा दिने, उपयुक्त संस्था पाएमा मर्जरमा जाने प्रस्ताव पनि स्वीकृत गरेको छ।
दुग्ध विकास संस्थानले आफ्नो स्थापनाको 46औं वर्ष पूरा गरेको छ। संस्थानले 46औं वार्षिक उत्सवको अवसरमा गत साताको राजधानीमा कार्यक्रम आयोजना गरी संस्थानले विगतदेखि हालसम्म गरेका उपलब्धि र आगामी दिनमा सञ्चालन गर्ने कार्यक्रमहरूबारे जानकारी दिएको थियो। कार्यक्रमको उद्घाटन गर्दै कृषि विकास मन्त्री हरिप्रसाद पराजुलले दुग्ध विकास संस्थानलाई समय सापेक्ष रूपमा आधुनिकीकरण र निजी क्षेत्रसँग प्रतिस्पर्धी बनाएर लैजानुपर्ने बताएका छन्। संस्थानको 46औं वार्षिक उत्सवको अवसरमा आयोजित कार्यक्रममा उनले आधुनिक पुँजीवादी युगमा नाफा आर्जन गर्न नसक्ने संस्थाको औचित्य सकिने भएकाले त्यसतर्फ ध्यान दिन व्यवस्थापनको ध्यान आकर्षण गराए। मन्त्री पराजुलले प्रतिस्पर्धी बन्न नसक्ने संस्थानलाई सरकारले खारेजीको प्रक्रियामा लैजाने तयारी गरेकाले संस्थानले आफ्नो क्षमता अभिवृद्धि गर्नुपर्नेमा जोड दिए। संस्थानको आधुनिकीकरणका लागि आवश्यक सहयोग गर्न सरकारको प्रतिबद्धता व्यक्त गर्दै उनले दुध र दुधजन्य पदार्थमा देशलाई आत्मनिर्भर बनाउनका लागि मन्त्रालयले आगामी आर्थिक वर्षमा 10,000 उन्नत जातका गाई तथा 10,000 बाछी उत्पादन गर्ने तयारी गरेको जानकारी दिए। कार्यक्रममा मन्त्रालयका सचिव जय मुकुन्द खनालले संस्थान राज्यको अग्रणी संस्था भएकाले यसलाई राज्यले सधैँ सकारात्मक दृष्टिकोणले हेरेको भए पनि आउँदा दिनमा सुधारिन सुझाव दिए।
दुग्ध व्यवसायमा कोही किसान, युवा, कम्पनी, सहकारी लाग्न चाहनुहुन्छ भने उहाँहरूलाई उपयोग गर्ने मिल्किङ मेसिनदेखि लिएर रेफ्रिजरेटेड भ्यानसम्मको लागि पनि हामीले भन्सार छुटका व्यवस्थाहरू मिलाएका छौँ। यो एउटा राम्रो आकर्षणको पक्ष हो। यस कुरालाई मनन गरेर आगामी दिनहरूमा युवा व्यवसायी, उद्योगी र दुग्ध व्यवसायमा संलग्न हुन चाहनेहरूले उचित समयमा यहाँहरूले सम्बन्धित निकायसँग सरोकार र सम्पर्क राखेर यो सुविधाको उपभोग गर्न म आग्रह गर्न चाहन्छु।
कार्यक्रममा संस्थानका अध्यक्ष डाक्टर केशव प्रसाद प्रेमीले दुध उत्पादनमा अभिवृद्धि गर्न अघिल्ला वर्षमा सञ्चालन गरेका कार्यक्रमलाई निरन्तरता दिँदै ग्रामीण किसानले उत्पादन गरेका दुधलाई सदुपयोग गर्ने बताए। संस्थानका निमित्त महाप्रबन्धक गंगा तिमिल सिन्हाले देशको 44 जिल्लामा 8वटा दुध वितरण आयोजना मार्फत करिब 2 लाख किसानबाट दैनिक 2 लाख लिटर दुध खरिद गरी दैनिक 1 करोड भन्दा बढी रकम ग्रामीण क्षेत्रमा पुर्याउँदै आएको जानकारी दिए। वार्षिक उत्सवको अवसरमा संस्थानका उत्कृष्ट कर्मचारी, किसान सहकारी संस्था एवं लोकगायक पशुपति शर्मालाई कदर पत्रले सम्मान गरिएको थियो। राहदानी विभागले बिहिबारसम्म 22 लाख मेसिन रिडेबल पासपोर्ट MRP राहदानी वितरण गरेको छ। राहदानी विभागले हस्तलिखित राहदानीबाट MRP वितरण गर्न सन् 2010 डिसेम्बरदेखि सुरु गरेको हो। राहदानी विभागले दैनिक 3500 देखि 4000 राहदानी वितरण गर्ने गरेको र 6 देखि 7000 सेवाग्राहीलाई सेवा प्रदान गरेको राहदानी विभागका महानिर्देशक रमेश खनालले बताए। विभागले द्रुत सेवाबाट मात्र चालु आबको जेठ मसान्तसम्ममा राज्यलाई 4 अर्ब 40 करोड राजस्व बुझाएको छ। यस्तै विभागले देशभरबाट 8 देखि 9 अर्ब राजस्व बुझाएको महानिर्देशक खनालको भनाइ छ।
विभागले हस्तलिखित राहदानी हटाएर एमआरपीमा सुरु गरे यता 1,70,18,54,100 रुपैयाँ राजस्व बुझाएको हो। अन्तर्राष्ट्रिय नागरिक उड्डयन प्राधिकरण आइकोओले 2015 डिसेम्बर नोभेम्बर 24 देखि हस्तलिखित राहदानीलाई बन्द गरेर मेसिन रिडेबल पासपोर्ट लागू गर्दैछ। यसैले हाल एमआरपी राहदानी बनाउनेको विभागमा भिड लाग्ने गरेको छ। यसका लागि राहदानी विभागमा जनशक्ति भौतिक पूर्वाधार अभाव भएका कारण समस्या पर्ने खनालको भनाइ छ।
अहिलेसम्म जारी भएको पासपोर्ट करिब करिब 22 लाख, आजको मितिमा 22 लाख रहेको छ भने 22 लाखमा हाम्रो अनुमानमा करिब करिब 40 देखि 45% मानिसहरूले हस्तलिखित राजधानीलाई प्रतिस्थापन गरिसकेका छन्। भनिसकेपछि अब विदेशमा रहेका नेपालीहरूको सोही अनुसार लगभग 10-12 लाख मान्छेले प्रतिस्थापन गरिसकेको अवस्था हो। भनिसकेपछि अब त्यसमा कति, अब अरू कति हुन्छ भन्ने हाम्रो अनुमानमा र अहिले नियोगहरूबाट आइरहेको राजधानीको सङ्ख्यालाई आकलन गर्दाखेरि र मानिसहरूले जुन किसिमले प्रश्नहरू सोधिरहन्छन् हामीलाई हाम्रा वेबसाइट अथवा इमेल र फेसबुकबाट हामीले आकलन गर्दाखेरि अब अर्को करिब 10 लाख मानिसहरूको हामीले राजधानी प्रतिस्थापन गर्नुपर्ने देखिन्छ। यो अनुमानको भरमा नै हो, किनभने हामीसँग हस्तलिखित राजधानीको तथ्याङ्कगत विवरण हामीसँग छैन। अब त्यो प्राप्त गर्न सक्ने अवस्था रहेन, त्यो ढड्डामा कतै रहेको छ। अब त्यस भएको हुनाले त्यस्ता मानिसहरूलाई अब हामीसँग यदि 10 लाख या 12 लाख हो भने प्रति महिना हाम्रो 1 लाखभन्दा बढी राजधानी उत्पादन भइरहेको अहिलेको अवस्थामा त्यो सजिलैसित हामीले मिट गर्ने सक्ने त अवस्था देखिन्छ। तर त्यो चाहिँ कस्तो हुन जान्छ भने अलिक जटिल तरिकाले धेरै दुःख गरेर गर्न सक्ने अवस्था हो। त्यसको लागि चाहिँ यसलाई छिटो गर्न, द्रुत गर्न चाहिँ हामीले लाइभ इनरोलमेन्ट सिस्टममा जति छिटो हामी जान सक्छौँ त्यति छिटो त्यो प्रतिस्थापन गर्न र सुरक्षित साथ गर्न सकिने अवस्था रहन्छ भन्ने मलाई लाग्छ।
विभागले सेवाग्राहीलाई समयमा नै सेवा प्रदान गर्न बिहान 8 बजेदेखि नै राहदानी वितरण सुरु गरेको छ। काठमाडौँ बाहिरका सेवाग्राहीलाई भने कर्मचारीकै कारण समयमा सेवा दिन नसकेको उनले बताए। जिल्लाका कर्मचारी समयमा नै राहदानी लिन आएको खण्डमा हालको भन्दा चाँडो राहदानी पाउने उनको विश्वास छ। हालै विभागले वृद्ध र अशक्तलाई बिना लाइन राहदानी वितरण गर्न सुरु गरेको छ। विभागले वैशाख 15 अगाडि दैनिक 2000 छाप्ने गरे पनि 15 यता दैनिक 5 देखि 6000 राहदानी छाप्ने गरेको खनालको भनाइ छ। विदेशमा रहेका नेपालीलाई राहदानी सहजै वितरण गर्नका लागि विदेश स्थित नेपाली नियोग र दूतावास सातामा एक दिन मात्र बिदा गर्न आग्रह गरेको खनालले जानकारी दिए। नेपालीहरूले 40 देखि 45% हस्तलिखित राहदानी प्रतिस्थापन गरेर एमआरपी लिए पनि विदेशमा रहेका नेपालीहरूले 10 देखि 12 लाखले मात्र प्रतिस्थापन गरेको खनालको भनाइ छ। हस्तलिखित राहदानी नष्ट गर्न बढी Abu Dhabi, Riyadh, Qatar, Malaysia, Kuwait, Hong Kong, USA लगायत देशबाट बढी आउने गरेको विभागको भनाइ छ। तमु समाज बहराइनले आमाघरलाई सहयोग गरेको छ। आमाघरका निर्माणाधीन माथिल्लो तल्ला तथा डाइनिङ हलको निर्माणका लागि समाजले 97,221 रुपैयाँ नगद सहयोग प्रदान गरेको हो। समाजका सल्लाहकार पूर्णबहादुर गुरुङले आमाघरकी सञ्चालिका दिलशोभा श्रेष्ठलाई सो रकम हस्तान्तरण गरेका हुन्। रकम हस्तान्तरण गर्दै गुरुङले सो रकम बहराइनमा बसेर रगत पसिनासँगै पैसा साट्ने नेपालीहरूले नेपालप्रतिको माया देखाउँदै पठाएको बताए। आमा घरलाई सो रकम सानै भए पनि सहयोग पुग्ने पनि गुरुङले बताए।
अहिलेको यो अस्तव्यस्त जमानामा यस्तो किसिमको सेवा दुर्लभै देख्न पाइन्छ, जुन चाहिँ दिलशोभा आमाले गर्नुभएको छ। यो ज्यादै सराहनीय छ र सबै मानव जातिले गर्नुपर्ने सेवा पनि यही जस्तो लाग्छ। आखिर मान्छेले एक दिन त आफ्नो इतिहास सिद्ध्याउनै पर्छ, तर बाँचुन्जेल मानवको सेवा गर्नु नै सबैभन्दा ठुलो सेवा हो। मलाई जस्तो लाग्छ यो धेरै पवित्र र धेरै सम्मानित काम गर्नुभएको छ दिलशोभाजीले। अब आम नेपाली त्यति साह्रो सम्पन्न पृष्ठभूमिका त हुँदै होइन, नभएकै कारणले विदेशमा गएर हामी अहिले विभिन्न काम गरेर चाहिँ अर्थोपार्जन गरिरहेका छौँ। त्यही कारण अझै पनि मान्छेलाई चेतना आउने मौका छ कि सेवा भन्ने चिज कुनै न कुनै रूपमा आफू मात्रै होइन, छरछिमेक दीन दुखीलाई गर्नुपर्छ भन्ने म सबै दाजुभाइ दिदीबहिनीलाई आह्वान गर्छु र यो पवित्र काममा सबैले हात बाँड्नुपर्छ। यहाँ दिलशोभाजी एक्लो मात्रै होइन, त्यस्तै अन्य ठाउँमा भेटिने यस्तो किसिमको सेवालाई हामी सबै मिलेर होस्टेमा हैँसे गरेर उसको सहयोग गर्नुपर्छ।
आमा घरकी सञ्चालिका श्रेष्ठले सहयोग रकम उपलब्ध गराउन बहराइन तमु समाजलाई हार्दिक धन्यवाद दिँदै रकमको सदुपयोग गर्ने बताइन्।
ए माथि छानामा हामीले डिस्टिम बोर्ड राखेर चिसो नआउनको लागि हामीले उहाँसँग कुरा पनि गरेँ। उहाँले भन्नुभयो केही गरिदिन्छु यो पैसाले, क्यास भन्दा पनि केही किनिदिन पाए हुन्छ, केही गरिदिन पाए हुन्छ उहाँले भन्नुभएको थियो। मलाई यस्तो एउटा खाँचो छ भने अनि उहाँले माथि काम गर्न लगाइसकेँ हिजै भन्नुभएको थियो उहाँले। अब त हौसला बढ्यो। अब मैले यो मात्रै होइन, अब चाहिँ म एक्लो भएन, सबैजना मिलेर देश विदेश सबैमा बस्ने दाजुभाइ दिदीबहिनीहरूलाई एकजना बराबर दिनको 1 रुपियाँ लिएर अब सबै 75 जिल्लामा आमा बच्चा बच्चीलाई व्यवहार नराख्ने, त्यहीँ पनि आमा घर खोलेर उहाँहरूलाई त्यहीँ व्यवस्थित गराउने, कोही पनि बालबच्चा पढाइबाट वञ्चित नगराउने, उहाँहरूको सहयोगले दिनको 1 रुपियाँ सबैसँग चन्दा उठाउने भनेर अहिलेसम्म मागेको छुइनँ। अब चाहिँ माग्ने विचार गरेछौँ। त्यो मागेर कहाँको बच्चालाई पुग्छ, कुन ठाउँबाट दियो त्यही ठाउँमा यो बच्चाहरूलाई तपाईँले दिएको पैसाले यो गरेको है, यो तपाईँले दिएको पैसाले यहाँ गरेको है भनेर पारदर्शी भएर मैले काम गर्ने विचार आयो। झन् खुसी लाग्यो, काम गर्न आँट पनि आयो, हौसला बढ्यो, म एक्लो भएन। अब तपाईँ हामी मिलेर यो देशमा सेवा गरौँ, यो जिन्दगी अवसर हो, कसैको लागि केही गर्नुपर्छ भन्ने मलाई लाग्छ।
श्रेष्ठले आगामी दिनमा पनि विदेशमा बस्ने नेपालीबाट निरन्तर सहयोगको अपेक्षा राखेको बताइन्। समाजका अध्यक्ष दीपक गुरुङले बहराइनमा सांस्कृतिक कार्यक्रम गरेर र चन्दा उठाएर उक्त रकम संकलन गरेको जानकारी दिए। सानो सहयोगले पनि कैयौं बच्चा र आमाहरूलाई सहयोग पुग्ने भएकाले पनि पहल गरेर रकम संकलन गरेका हौं, उनले बताए। वैदेशिक रोजगारीका लागि आकर्षक गन्तव्यमध्ये एक युएई दुबईमा रहेको दुबई ड्युटी फ्री नेपालीहरूको अवसरको खानी बन्दै गइरहेको छ। आवश्यक ज्ञान सिप सिकेर वैदेशिक रोजगारीमा जाँदा सफलता पाउने बताउने स्याङ्जा आर्थर घर भई विगत 16 वर्षदेखि युएई दुबईमा बस्दै आएका ईश्वर केसी हाल दुबई ड्युटी फ्री कम्पनीमा अर्ध सरकारी कार्यालयमा सह लेखापाल पदमा कार्यरत छन्। स्नातकोत्तर तहको पढाइ सकेर कामको खोजी गर्ने सिलसिलामा आफू विदेशिएको ईश्वर केसी बताउँछन्।
पढाइसकेपछिको पहिलो काम त रोजगारै भयो हैन। अब रोजगार खोज्ने सिलसिलामा अब यहाँ पनि खोजेको हो, नखोजेको होइन, हैन। विभिन्न मैले लोकसेवा आयोगदेखि तपाईँको त्यति बेला निकोन इयर थियो हैन, तिनीहरूमा अनि यो सेकेन्ड लेफ्टिनेन्ट यताउता ट्राई धेरै ठाउँमा भएको। अब यसै गर्ने क्रममा उता पनि गरियो भनौँ न। मेरो दाई हुनुहुन्थ्यो जेठान साहब, अनि उहाँको थ्रु चाहिँ अब सरसल्लाह गर्ने क्रममा यता पनि विचार गरौँ न त 1-2 वर्ष भन्ने हिसाबले त्यसरी पुगेको।
नेपालीहरू मेहनती संयम हुने भएका कारण अवसर धेरै प्राप्त गर्ने गरेको, तर तालिम, भाषा, कामको अनुभवको कमीका कारण अवसर गुम्ने गरेको बताउँदै केसी आफ्नो संयमता र मेहनतका कारण आफूले राम्रो पदमा काम गर्ने मौका पाएको बताउँछन्।
धेरै ठाउँमा भए मिलेसम्म चाहिँ नेपालीलाई मौका दिन्छन् हेर्नुहोस्। अब अरू कन्ट्रीहरूको तुलनामा अब उनीहरूले हेर्छन् नि कसले कसरी काम गर्छ, कतिको अनेस्ट छ, हार्डवर्किङ छ। अब यो हेर्ने क्रममा चाहिँ नेपालीहरू प्रायोरिटीमै पर्छन्।
तर प्रायोरिटीमा परे पनि अब एकाडेमिक नलेज र कम्युनिकेसन वर्क एक्सपेरियन्सको कमीले गर्दाखेरि सुरुमा गएर चाहिँ माथिल्लो पोस्टमा हामीलाई फाइट गर्न गाह्रो पर्छ। कम्पिटिसन भनेको इन्डियनहरू, फिलिपिनोहरू होइन, अरू अरूसँग पर्ने आउँछ, पर्न जान्छ। त्यसले गर्दाखेरि अब हाम्रो यहाँकोले अलिकति कम्युनिकेसनमा र जब एक्सपिरियन्स यहाँ जस्तो धेरै मल्टिनेसनल कम्पनी नभएको अवस्थाले गर्दाखेरि चाहिँ इन्ट्री लेभल प्रायःको चाहिँ जेनरल नै हुन्छ। अनि गइसकेपछि राम्रो काम गराइदेखेर भनौँ न, म्यानेजमेन्टले त हेर्छ नि कसले कसरी काम गरिरहेछ, कसमा कस्तो हार्ड वर्किङ छ भन्ने। त्यसले गर्दाखेरि चाहिँ हामी प्रायोरिटीमा छौँ। त्यो हिसाबले पनि हामीले मौका अलिकति पाइरहेछौँ।
भिसा सुविधा, कामको ग्यारेन्टी लगायतका थुप्रै सुविधा पाउने हुँदा ड्युटी फ्रीमा नेपाली कामदारको आकर्षण बढ्दै गएको बताउँदै केसीले वैदेशिक रोजगारीमा आकर्षण गन्तव्यको सम्भाव्यतालाई नेपाल सरकार लगायत व्यवसायीहरूले खोजी गर्नुपर्ने आवश्यक रहेको बताए।
यो चाहिँ धेरै राम्रो प्रश्न गर्नुभयो। वास्तवमा यो चाहिँ अब व्यवसाय, योसँग सम्बन्धित व्यवसाय र चाहिँ नेपाल सरकारले धेरै पहिलादेखि सोचेको हुनुपर्ने विषय हो। सोचेका होलान्, केही कार्यक्रम भइरहेको होलान् है, मलाई थाहा नभएको पनि हुनसक्छ। तर के छ भन्नु होला भने अब मेन अब एटलिस्ट अब विभिन्न देशमा कहाँ कहाँ के के छ, कस्तो प्रकारको चाहिँ म्यान पावरको जरुरी छ, यो हामीले गर्न जरुरी छ, किन यहाँ यतिको म्यान पावरलाई हामीले प्रशस्त रोजगार दिन नसकेको अवस्थामा है त्यस्ता सम्भाव्यताहरू सरकारले र सम्बन्धित व्यवसायी निकायहरूले खोज्नु चाहिँ जरुरी छ। अब यसमा मेन के हुन्छ भन्नु होला भने अब हामी कहाँ धेरै ठुला ठुला मल्टिनेसनल कम्पनीहरू नभएको हिसाबले मेन कमजोरी के भइरहेछ भन्दाखेरि चाहिँ जब एक्सपिरियन्स, वर्क एक्सपिरियन्स होइन, त्यो छ। अब एकाडेमिक क्वालिफिकेसन त राम्रो छ हेर्नुहोस् है, अब थ्योरिटिकली मात्रै भए पनि, प्र्याक्टिकल्ली कम भए पनि एकाडेमिकली ठिक छ, एक्सपिरियन्स कम भएको हिसाबले र अलिकति चाहिँ इन्टरपर्सनल स्किल डेभलप गर्नको लागि कम्युनिकेसनमा पनि कमी देखिन्छ उहाँ जाँदाखेरि सुरुमा है, पछि गइसकेपछि त एड्याप्ट हुन्छ भने। अब ड्युटी फ्री छोडेर अरू क्षेत्रलाई पनि हेर्ने हो भने अब विभिन्न खालका अब ट्रेनिङहरू, इन्स्टिच्युटहरू भनौँ न, अब हेरेर तपाईँले युरोप जानेको लागि ट्रेनिङ र अरबकोतिरको त मिल्दैन, तैपनि ठाउँ अनुसारको कहाँ के कस्तो सम्भाव्यता छ, उनीहरूलाई त्यहाँ जानुभन्दा पहिला के के कुराहरूमा उनीहरूले ध्यान दिए भने सजिलो हुन्छ, उनीहरूलाई पनि सजिलो हुन्छ होइन, अरूले अरू मौका पाउँछन् भन्ने विषयमा चाहिँ अध्ययन त मेरो विचारमा भइरहेछ है, हुनलाई नभएको छैन, तर पनि जति हुनुपर्ने त्यति नभएको मैले देखेको छु। मेन चाहिँ त अब तपाईँको तालिमै हुनुपर्छ एउटा कुरा। शिक्षामा चाहिँ अलिकति व्यावसायिक शिक्षा खालको पनि जोड दिनुपर्छ हामीले, किनभने तपाईँको 12 सक्ने बित्तिकै सबै अब कमर्स, डक्टर, इन्जिनियर यो मात्रै भन्ने होइन, मेसन सिक्दा हुन्छ, कार्पेन्ट्री सिक्दा हुन्छ होइन, तपाईँको पेन्टर गरे हुन्छ, टेक्निसियन अब रिपेयरहरू यो धेरै छन् मतलब पोसिबिलिटिजहरू। अब व्यवसायहरू आफैले गरे पनि सरकारले गरिदिए पनि अब तालिम चाहिँ जरुरी छ। अब सकिन्छ भने भाषाको होइन, अब कोरियाले पुरै भाषा टेस्ट गरेर किन लान्छ त होइन, उनीहरूलाई उहाँ सजिलो पर्छ नि त्यसरी गयो भने।
दुबईमा दक्ष जनशक्तिको माग निरन्तर भइरहने हुँदा भाषा, कामको अनुभव, व्यावसायिक शिक्षा लगायतमा दक्ष भएर जाँदा राम्रो अवसर पाउने भन्दै केसीले दुबईमा बस्दै आएका नेपालीहरूले कामसँगै समाज खोल्नेको नाममा राजनीति गर्ने गरेकोमा दुःख व्यक्त गरे।
अब हाम्रो यहाँको शिक्षा पद्धति, अघि मैले भने तालिमको कमी, अनि अब अलिकति कम्युनिकेसनमा पनि ल्याङ्ग्वेजमा पनि अलि त्यो हिसाबले नभएकोले गर्दाखेरि अब मेजोरिटीको चान्सेस भनेको त अब अनस्किल्डमै छ। अलिकति ट्रेनिङ गर्यो, अलिकति यहाँ केही त्यस्तो चाहिँ वातावरण बनाइदियो भने स्किल म्यान पावरमा पनि जानेहरूलाई र सजिलो पनि छ, त्यहाँ धेरै मौका पनि छ, ठाउँ पनि छ। अघि पनि मैले भने तपाईँलाई, हामीलाई त्यहाँ हेराइ एउटा के छ प्रायः राम्रो कम्पनीमा है, अब घटनाहरू हुन्छन्, नराम्रा घटनाहरू पनि होइन, फेरि पनि जस अब नेपालीले काम गर्दाको अब शैली देखेर होइन, उसले एउटा अबिडियन्ट भएर काम गर्छ, काम दिएपछि उसले काम गर्छ, उनीहरूलाई चाहिने त्यही हो। अब सुरुमा अलिकति त्यति जुन जसरी गरेको हुनुपर्छ त्यो चाहिँ नहुन सक्छ, उसको अनुभव कम छ नि होइन। जस्तो अब हाउसमेडमै कति गइरहेछ होल या अरब मुलुकमा हेर्नुहोस्, अब उनीहरूलाई यहाँ बिचरा केही थाहै छैन। अब उहाँ गइसकेपछि अब त्यो किचनमा, टोइलेटमा, घरमा यताउता सबै इङ्ग्लिस वर्डहरू हुन्छ होइन। सिङ्क भन्छ, वास बेसिन भन्छ, डब्लुसी भन्छन्। अब किचनमा अब युटेन्सिलहरू भए, अब यस्तै हाउसमेडमा जानेले बेसिक यी कुराहरू सिकेर जान पनि जरुरी छ कि होइन। त्यसलाई चाहिँ हामीले चाहिँ भनौँ न त्यो खालको काम भनेर त्यसरी गर्न मिल्दैन। अब त्यो त एउटा सामान्य मैले इक्जाम्पल दिएँ, त्यो बाहेक अब अनस्किलमा छ अरू। अनस्किल भनेर केही पनि जान्दै नजानिकन, बुझ्दै नबुझिकन अन्धाधुन्दा जाँदाखेरि त मान्छे दुःख पाइहाल्छ नि। अब त्यसरी जाँदाखेरि अब त्यही हो, त्यस्तालाई अब अलिअलि कहीँ कतैबाट उनीहरू फसिएको जस्तो पनि अवस्थामा छन्। यहाँ जाँदाखेरि एउटा एक्सपेक्टेसन हुन्छ, अब अफरमा चाहिँ 1000 सेलेरी, 1000 दिराम भनेर सेलेरी लेखेको छ, त्यही अनुसार बाई यो भयो भने ठिकै छ, ऊ चाहिँ उसलाई चित्तै बुझ्छ। अब त्यस्ता घटना नि घटिरहेछन्। अब यहाँ एउटा भन्ने अनि उहाँ गएपछि कममा चाहिँ काम लगाउने, यसले गर्दाखेरि उनीहरूको मानसिकतामा मनमा चाहिँ ए म ठगिएँ भन्ने जस्तो पर्न पुगेको चाहिँ छ। अब नत्र भने अब नेपाली नेपाली नै हो भन्नुको अर्थ के भन्नु होला भने अब गइसकेपछि अब त्यहाँ विभिन्न खालका चलखेल पनि बिचमा हुन्छन्। एउटा टार्गेट त अरू नोकरी यताउता बाहेक कसरी के कमाइ गर्ने भन्ने सोच पनि आउँछ। अनि अर्को चाहिँ नेपाली पारा भन्नुको अर्थ यो पनि छ कि अनि विभिन्न समाज खोलिन्छन् त्यहाँ, एउटा कुरा त्यो आवश्यकताभन्दा बाहिरको कुरा हो। काम गर्न गएको तिमीले काम राम्रोसँग गर्यौ भने कसैले केही हुँदैन, तपाईँलाई समाजको जरुरी हुँदैन। कोही कतै ठगियो मान्नुहोस्, अब जसरी यो यति सेलरी यो भन्ने कुरामा चाहिँ तपाईँ ठगिएको अवस्था भयो भने उहाँको समाजले के गर्न मिल्छ? तपाईँले राम्रोसँग काम गर्नु। अब कतिपय ठाउँमा अब कहिलेकाहीँ नेपालीहरू रक्सी पिउँछन्, झगडा गर्छन्, पुलिस केस पर्छ होइन। अब त्यस्तामा अब हामी समाजले गएर सहयोग गर्न खोज्यो भने समाजकै नाम खराब हुन्छ नि एक हिसाबले। कोही साँच्चीकै एक्सिडेन्टमा पर्यो, जेन्युनली चाहिँ ऊ चाहिँ आपद विपदमा पर्यो भने जरुरी छ त्यो काम। म भन्छु समाजको थ्रु चाहिँ एम्बेसीले अलिक इफेक्टिभ भएर गर्नुपर्छ।
वैदेशिक रोजगारीमा जान चाहने नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई विदेश जानु अघि आफू जान चाहेको देश र कामको बारेमा परामर्श लिई काममा दक्ष भएर जान सुझाव दिँदै ईश्वर केसीले विदेशमा सिकेको सिपको 50% मात्र पनि आफ्नो देशमा आएर प्रयोग गरे आफ्नो देशमा पनि काममा सफल हुने विश्वास राख्छन्।
जानेहरूको लागि मेसेज चाहिँ के छ भने सकिन्छ टाइम छ भने अलिकति बुझेर भाषा पनि सिकेर त्यहाँको रहनसहन, त्यहाँको चाहिँ के कस्तो छ अनि कस्तो कस्तोमा चाहिँ मौकाहरू छन्, अपर्च्युनिटीहरू बढी केमा छ, केमा जाँदा राम्रो हुन्छ भनेर त्यही अनुसारको तालिम होइन स्किलहरू लिएर गयो भने राम्रो हुन्छ। अहिले होइन उहाँ गएर 1-2 वर्ष 2-4 वर्ष गरिसकेपछि राम्रो भयो गर्दै जाने, चित्त बुझ्छ भने, होइन बुझ्दैन भने त्यहाँ जसरी जति काम गर्नु परेको छ त्यसरी नै 50% आधा काम चाहिँ यहाँ आएर गऱ्यो भने जे काम गरे पनि हुन्छ, तर काम त्यसरी नै गर्न पर्यो।
दर्शकवृन्द, हाम्रो कार्यक्रमको निर्धारित समय सकिने लागिसकेको छ। कार्यक्रमप्रति कुनै पनि सल्लाह सुझाव प्रतिक्रिया भएमा हाम्रो इमेल एड्रेस arthararojgar@gmail.com मा पत्राचार गर्न नभुल्नुहोला। हस्त अर्को सातासम्मको लागि म कार्यक्रम सञ्चालिका रिना श्रेष्ठको साथमा सम्पूर्ण अर्थ र रोजगार युनिटलाई बिदा दिनुहोस्। नमस्कार। यस कार्यक्रमका प्रायोजक
Guest Bank, power to succeed.
Advance money transfer प्रणाली।
IME गरौँ।
Prabhu money transfer.
JME remit company, हामीबाट पठाउँ, हामीबाटै पाउँ।